नमस्कार। लास्ट टाइम मैले भिडियो बनाउँदाखेरि के गरी अस्ट्रेलियाको स्टक एक्सचेन्जलाई ट्रेड गर्न सकिन्छ भन्ने कुराले थोरै जानकारी दिने हिसाबले भिडियो बनाएको थिएँ र आजको र त्यो भिडियो हेरिसकेपछि मोस्ट अफ the भ्युवर्सहरू युथ र स्टुडेन्टहरू हुनुहुन्थ्यो। उहाँहरूको कन्सर्न त्यही थियो, थोरै पैसामा के गरी स्टक मार्केटमा इन्टर गर्न सकिन्छ र थोरै पैसामा के गरी संसारका उत्कृष्ट कम्पनीजहरूमा लगानी गर्न सकिन्छ भन्ने थियो। र म यो प्लेटफर्मलाई एउटा मेरो विचार प्रस्तुत गर्ने अथवा विचार सेयर गर्ने माध्यम बुझ्छु। मलाई थाहा छ जुन दिन म यसलाई कमाइ खाने भाँडो बनाउला त्यो दिन धेरै कुराहरू फरक हुन्छ र अहिलेको कन्डिसनमा यसमा इम्प्रुभमेन्ट्सका रुमहरू छन्, त्यसलाई तपाईँले कन्सिडर गरिदिनु हुनेछ। र प्लिज यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, यसबाट केही न केही तपाईँले आज सिक्नुहुन्छ। भनिन्छ नि, ज्ञान मात्रै एउटा यस्तो कुरा हो जति बाँड्यो त्यति बढ्छ। र एक्लै हिँडे तपाईँ अलिक छिटो हिँड्नु होला, तर धेरै परसम्म जानलाई तपाईँलाई एउटा समूह चाहिन्छ, एउटा ग्रुप चाहिन्छ। र हामी बिच पनि आफ्नो नलेज बाँड्ने, आफ्नो नलेज सेयर गर्ने र सबैलाई सँगै लिएर परसम्म हिँड्ने एउटा सोचको खाँचो छ। खाल्टोमा परेको एउटा सिनारीलाई हामीले एज्युम गर्दाखेरि त्यसबाट माथि आउनलाई हामी एकअर्काको हात समातेर माथि आउन सक्छौँ, तर खुट्टा तान्यो भने हामी त्यही खाल्टोमा पर्छौँ। वेल, ढिला नगरी मेरो क्याप्सन पनि त्यही अनुसारको छ, संसारको टप उत्कृष्ट कम्पनी जस्तै कि माइक्रोसफ्ट, एप्पल, एमाजोन, फेसबुक र गुगल, यीमध्ये धेरैवटा कम्पनीहरूको market cap it's about trillion dollar छ। त्यो भनेको एउटा म्यासिभ हो र यिनीहरूको पोटेन्सियल र फ्युचर ग्रोथ पनि अझै धेरै म्यासिभ र अननोन छ। त्यस कारणले यी कम्पनीहरूमा लगानी गर्नु एउटा भ्यालु इन्भेस्टिङ बुझ्छु म र संसारले पनि त्यही बुझ्छ। यसको लागि म तपाईँहरूलाई दुईवटा तरिका दिन्छु। एउटा चाहिँ तपाईँले सिधै एउटा यस्तो प्लेटफर्म खोज्ने जहाँबाट चाहिँ मिनिमम फिजमा यी पाँचवटा कम्पनीजहरू ट्रेड गर्न पाइयोस्। अर्को चाहिँ इटिएफहरू किन्ने। म पहिलो कुरा भन्छु, त्यो प्लेटफर्म फर्स्टको प्लेटफर्म चाहिँ हामीलाई स्टेक भन्ने एउटा एप्लिकेसनले दिन्छ। स्टेक अस्ट्रेलियन कम्पनी हो र यसको अफिस हाम्रो सिडनी सिटीमा पनि छ। यसका धेरै फाइदाहरू छन्, तीमध्ये पनि सबभन्दा इम्पोर्टेन्ट फाइदाहरू चाहिँ यसको सेटअप प्रोसेस इजी छ र यसको कुनै पनि ट्रेड गर्दा, किन्दा अथवा बेच्दा कुनै पनि ब्रोकरेज फी लाग्दैन। यसले तपाईँलाई 3500 प्लस स्टक्सहरूको चाहिँ एक्सेस दिन्छ र यसबाट तपाईँले साइन अप प्रोसेसहरू इजी छ र यो युजर फ्रेन्डली पनि छ। यसले विकली बेसिसमा तपाईँलाई न्युज लेटरहरू प्रोभाइड गरेर धेरै इन्फर्मेसन्सहरू प्रोभाइड गर्छ स्टक्स अथवा स्टक मार्केटको बारेमा। र इभन त्यो एप्लिकेसन्सभित्र जुन चाहिँ मोबाइल र डेस्कटप भर्सनको एप्लिकेसनभित्र पनि तपाईँलाई एकदम रमाइलो फिल हुन्छ, किनकि यसमा भएका कम्पनीजहरूको बारेमा यसले डिस्क्रिप्सन्सहरू प्रोभाइड गर्छ, 52 विकको हाई लोज त्यो इन्फर्मेसनहरू प्रोभाइड गर्छ। त्यही भएर अब स्टेकमा चाहिँ के हुन्छ भने यसले आफ्नो पैसा कसरी बनाउँछ भन्नु होला, यसले चाहिँ सुरुमा हामीले इनिसियल फन्डिङ जब गर्छौँ त्यसको त्यो अमाउन्टको चाहिँ 0.735% यसले आफ्नो फिस काट्छ र कुनै पनि ट्रेडिङमा यसको कुनै पैसा लाग्दैन। तत्काल जुलाई 2020सम्म यसको सब्सक्रिप्सन्सहरू अथवा यसलाई हामीले युज गर्न फ्री छ। त्यहाँपछि लगभग $9.5 सब्सक्रिप्सन फी लिने कुरा छ, which is even worth it. के म त्यो बुझ्छु, किनकि ट्रेड फी नलागेर त्यति पैसा लिनु it's worth it. र त्यो भन्दै गर्दा अब जाउँ, स्टेकले चाहिँ के गर्छ भने जस्तै तपाईँको टप कम्पनीजहरू जसको भ्याल्यु एकदमै म्यासिभ छ, जस्तै एमाजोनकै लिउँ, 2400 छ एउटा स्टकको प्राइस भनिसकेपछि हामीलाई 2400 भएपछि मात्रै एमाजोन किन्ने त्यस्तो होइन। यहाँ चाहिँ एटलिस्ट मिनिमम तपाईँको मिनिमम अमाउन्ट $10 इन्भेस्ट गरेर तपाईँले जुनसुकै कम्पनीमा इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यो हुँदा मैले भनेका पाँचवटा कम्पनीहरूमा एटलिस्ट $10 मात्रै इन्भेस्ट गर्नुभयो भने $50मा त पाँचैवटा कम्पनीमा इन्भेस्ट भयो र थोरै पैसामा पनि तपाईँको त्यो पर्सेन्टेज इन्क्रिज र डिक्रिज हुँदा, मार्केटको फ्लक्चुएसन्स हुँदा तपाईँलाई थोरै पैसामा धेरै इन्भेस्टमेन्टको नलेजहरू थाहा पाउनुहुन्छ, आफैले बुझ्नुहुन्छ कस्तो होला के होला भन्ने धेरै कुराहरू थाहा हुन्छ। र अहिले यो टाइम पनि यस्तै हो, थोरै कुरामा धेरै के गरी सिक्ने भन्ने टाइम हो। र प्लिज अहिले स्टेकले एउटा रेफरल कोड प्रोभाइड गरे बापत अथवा मैले आफ्नो रेफरल कोड तपाईँले दिए बापत तपाईँलाई पनि र मलाई पनि एउटा फ्री स्टक प्रोभाइड गर्छ। त्यो चाहिँ आइदर नाइक, गोप्रो र ड्रप बक्सको जे पनि हुनसक्छ। त्यही भएर प्लिज मैले त्यो लिङ्क तलको डिस्क्रिप्सनमा प्रोभाइड गरेको छु र त्यो लिङ्कबाट एउटा तपाईँलाई पनि र एउटा मलाई पनि फ्री स्टक आउन सक्छ। त्यसको लागि चाहिँ इनिसियल्ली थोरै फन्डिङ गर्नुहोस् ताकि तपाईँले धेरै पैसा गए जस्तो पनि हुन्न र तपाईँले त्यो फाइदा लिन सक्नुहुन्छ। र अर्को आइडिया भनेको चाहिँ इटिएफहरू किन्ने। इटिएफको मिनिङ एक्सचेन्ज ट्रेड फन्ड हो। यो चाहिँ के हो भने जस्तै फर्चुनेटली हरेक इटिएफहरू एएक्सएसमा लिस्टेड छ, तर त्यो एएक्सएसमा कमसेकबाट पनि तपाईँले किन्नुहुन्छ। आज मैले भन्ने उपाय अलिक त्यस्तै त्यस्तै अलिक भिन्न छ, किनकि तपाईँले चाहिँ अब कमसेक पकेट भन्ने एप्लिकेसन डाउनलोड गर्नु। कमसेक पकेटमा अलरेडी 7वटा इटिएफ त्यहाँ सेट छ, त्योभन्दा अरू कुनै इटिएफ तपाईँले किन्न सक्नुहुन्न, कुनै अरू ट्रेड पनि गर्न सक्नुहुन्न।
त्यो इटिएफको काम चाहिँ के हो भने हरेक कम्पनी आफ्नै स्पेसिफिक पर्पज, आफ्नै स्पेसिफिक अब्जेक्टिभ लिएर बनेका हुन्छन् र सबै यो हाम्रो ग्राहक अथवा कस्टमर्सहरूसँग थोरै थोरै पैसा लिएर चाहिँ उनीहरूले आफ्नो स्पेसिफिक पर्पजमा इन्भेस्ट गर्छन्। र त्यहाँ कमसेक पकेटमा भएका सातवटा इटिएफमध्ये आइओओ, आइओजेड, एसवाइआई, आइएक्सजेड, आइइएम, यी विभिन्न इटिएफहरू हुन्। यिनका आफ्नै स्पेसिफिकेसन, आफ्नै अब्जेक्टिभ्सहरू छन्। त्यही अनुसारले यिनीहरूले मार्केटको पर्फर्मेन्सहरू ट्र्याक गर्छन् र त्यही अनुसारले यिनीहरूले चाहिँ क्यापिटल ग्रोथ र डिभिडेन्ड इन्कमबाट आएको इन्कम हामीलाई सेयर गर्छन् जो जो इन्भेस्टरहरू छ। यिनीहरूको आफ्नै छुट्टै युनिट प्राइस पनि हुन्छ। र मैले आज भन्न खोजेको चाहिँ हाम्रो क्याप्सनमा के छ भने $50को रेन्जमा के गरी पाँचवटा टप कम्पनीजमा इन्भेस्ट गर्ने। त्यो भन्दाखेरि ती सातवटा इटिएफमध्ये एउटा एनडिक्यू भन्ने चाहिँ, जसलाई टेक सेभी पनि भन्छ, त्यसले चाहिँ संसारको उत्कृष्ट टेक्नोलोजिकल कम्पनीजहरूमा इन्भेस्ट गर्छ। त्यो टेक्नोलोजिकल कम्पनीमा अफकोर्स एमाजोन, फेसबुक, माइक्रोसफ्ट जस्ता टप कम्पनीजहरू परि नै हाल्छन् र हामीले हालेकोलाई एटलिस्ट $50को रेन्जमा चाहिँ हाम्रो त्यो इन्भेस्टमेन्ट उनीहरूले डिफ्रेन्ट यी सबै कम्पनीजहरूमा छरिदिन्छन्। त्यो हुँदाखेरि हामीले एउटा ठाउँमा लगानी गर्दा गर्दै त्यो हाम्रो पैसा अरू विभिन्न ठाउँमा गइरहेको हुन्छ। सो मैले कन्क्लुजनमा दुईवटा तरिका दिएँ। एउटा चाहिँ सिधै कम मिनिमम इन्भेस्टमेन्ट गर्न मिल्ने टाइपको प्लेटफर्म जस्तै स्टेकबाट तपाईँले पाँचवटा कम्पनी $50मा किन्न सक्नुभयो। अर्को $50को इटिएफ किन्ने र हुन त त्यो एनडिक्यू अथवा अरू इटिएफको प्राइस अलिक कम नै छ, तर कमसेक पकेटले चाहिँ एटलिस्ट $50को रेन्जमा तपाईँलाई दुईवटा जस्तो स्टकहरू किन्न दिन्छ त्यो एनडिक्यूको अथवा अरू कुनैको। त्यही भएर चाहिँ तपाईँले त्यो रेन्जमा मैले आफ्नै डिफिनेसन आफ्नै त्यो क्याप्सनसँग रिलेट गर्न खोज्दैछु, त्यो गर्न पाउनुहुन्छ। कोर्स म सर्टिफाइड अथवा लाइसेन्स्ड फाइनेन्सियल एडभाइजर अथवा ब्रोकर होइन। त्यही भएर म पैसा एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसको लागि मलाई अथवा अरू कसैलाई पनि तपाईँ ट्रस्ट नगर्नुहोस्, आफ्नै रिसर्च गर्नुहोस्, आफै खोज्नुहोस् र पत्ता लगाउनुहोस् अर्को बेस्ट एमाजोनलाई के हुनसक्छ। र यो भन्दै गर्दा छुटाउनै नहुने कुरा, लगानी भनेको धेरै ठाउँमा हुनसक्छ र संसारका जतिसुकै पनि एउटा उत्कृष्ट अथवा बिजनेसम्यान इन्भेस्टर्सहरू छन्, उनीहरूले भन्छन् सबभन्दा प्रमुख र सबभन्दा ठुलो लगानी भनेको तिमी आफै हो। सो म आफै अथवा तपाईँ आफै हो। र इभन वारेन बफेट जसलाई हामी फलो गरेर हुन्छौँ, जसको कुराहरू हामी सुन्छौँ, उनले एउटा इन्टरभ्यूमा भनेका थिए कि मेरो संसारको अहिलेसम्मको सबैभन्दा ठुलो उत्कृष्ट इन्भेस्टमेन्ट भनेको चाहिँ त्यो डेल कार्नेगीको। त्यो बेला डेल कार्नेगी भनेको एकदमै जस संसारलाई हल्लाउने किसिमका एउटा राइटर हुन् र उनले विभिन्न वर्ल्ड रिनाउन्ड बुकहरू लेखेका छन्। त्यो मध्ये चाहिँ The Art of Public Speaking पनि एउटा हो। त्यो बुकले राम्रो गरिसकेपछि उनले त्यो the art of public स्पिकिङको training पनि लिएर आए र वारेन बफेटले भन्छन् मेरो संसारको उनले हुन त मिलियन्स अफ डलर्स इन्भेस्ट गरे होला कम्पनीहरूमा, तर मेरो अहिलेसम्मको उत्कृष्ट र बेस्ट इन्भेस्टमेन्ट भनेको त्यही त्यो डेल कार्नेगीको $150को कोर्स थियो भनेर भन्छन्। So still you are your best investment. र मैले अघि पनि भनिसकेँ, यो भिडियोमा मेरो च्यानलमा धेरै रुमहरू छ इम्प्रुभ गर्ने, तर स्टिल केही हेल्पफुल, केही रमाइलो पाउनुभयो र फ्युचर पोटेन्सियल देख्नुभयो भने मलाई पनि इन्भेस्ट गरिदिनुहोस्। त्यो चाहिँ तपाईँले लाइक, सब्सक्राइब र सेयर गरेर हुन्छ र बेल आइकन पनि दबाइदिनुहोस् ताकि मेरो अरू आउने भिडियोजहरू तपाईँको नोटिफिकेसनमा आओस् र अझै धेरै यो च्यानललाई ग्रो गर्नलाई हेल्प गरिदिनुहोस्। Thank you so much for all of your help till now. Please consider subscribing if you find anything helpful in this video. Thank you.